Hello guys, it's me Sunil. आजको मेरो मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी खसी किन्न जाँदैछौँ। अब खसी किन्न जाने ठाउँ चाहिँ टाढा छ, हिँड्दै जाँदैछौँ। फाइनल गाइज, हामी चाहिँ यहाँ बाख्रा भएको ठाउँमा पुगियो अनि बाख्राको डिल गर्दैछौँ। एउटा बाख्राको चाहिँ बोकाको चाहिँ 200 रे होइन। बोकाहरू चाहिँ यत्रो यत्रो छ यी।
ओ केटाहरू,
यो एउटा बोकाको खसी भनौँ न 200 रे। यता चाहिँ भेडा छन्। अझ आज चाहिँ अब डिल के अरे कुरा हुँदैछ, डिल मिलाउँदैछौँ। डिल मिल्यो भने चाहिँ एउटा लिएर जानुपर्छ। यताको लिएर जाने कि यताको लिएर जाने भन्ने कुरा हुन्छ। यताको चाहिँ 300 400 रे, यताको चाहिँ 200 रे। ल गाइज, हामीले चाहिँ एउटा उठाइयो। अब यस्तो यिनीहरू मध्येबाट एकजना एउटा उठाइयो। यो चाहिँ 200को हो, रोमानियन 200को।
दुईटा
हाम्रो दुईवटा रुमलाई यो भएको अरे होइन?
पाउनु पाउनु।
दुईवटा रुमलाई।
कति पर्यो सर खसीको?
200 पऱ्यो होला।
200 पर्यो। कस्तो छ त खसी? के होला छ कि छैन आज?
हुन्छ नि, किन नहुने, आज बबाल पार्टी हुन्छ है। रोमानिया र दौरा पार्टी मनाउँदैछ आज।
परेन। यहाँ चाहिँ हाम्रो खसीको मालिक, यता पनि मालिक हुनुहुन्छ खसीको, उहाँ बाजे। बवाल छ गाइज। अझै यता भेडाहरू पनि छ है, टन्न भेडाहरू पनि छ। भेडा बाख्रा यिनीहरूको चाहिँ 600 400 500, 400 भन्दा तलको चाहिँ छैन। महँगो महँगो छ यताको चाहिँ। ल है ल गाइज, ल हाम्रो चाहिँ अब यहाँ खसी पोलाइ हुँदैछ। आगो सागो बालेर रोमानिया त हामी त उदुम्बो गर्छौँ त यहाँ। आगो होइन, यहाँ खसी पोलेर बिजोग छ हाम्रो फेरि। मृगको लेग पिस हो टक्क, यता यी लेग पिसको पिस पिस हुँदैछ। कति केजी होला यो? 10 किलो त होला है। यो पनि लेग पिस हो। यो चाहिँ के हो गाइस, तपाईँलाई थाहा छ? यो थाहा पाउनेले चाहिँ कमेन्ट गरिहालौँ है तुरुन्त। है गाइज, हाम्रो चाहिँ अब यहाँ मासु कटिङ हुँदैछ। अब यस्तो छ यो मासु कटिङ चाहिँ ट्याक्क। यता पनि यहाँ विष्ट सरले मासु काट्दै हुनुहुन्छ। यता हाम्रो कमल दाईहरू क्रक छ केटाहरूको कटाइ। के छ त विष्ट सर हालखबर?
ए ठिक छ।
कस्तो भइरहेको छ त आज रोमानियामा मासु?
एकदम रमाइलो भइरहेको छ।
अनि हाम्रो दाइलाई कस्तो भइरहेको छ कटिङ?
ए एकदम मजा आइरहेको
मजा आइरहेको हो।
पहिलोचोटि आयो।
कति केजीको हो यो खसी?
यो थियो होला 10 केजी जति, धेरै थियो।
ल है त। ल गाइज, हाम्रो चाहिँ खसी कटिङ सिद्धियो। अब चाहिँ हामी लाग्छौँ घरतिर, हाम्रो क्याम्पतिर लाग्नुपर्छ। क्याम्प चाहिँ ओ पारी छ, त्यहाँ टाढा छ, त्यहाँसम्म हिँड्दै जानुपर्छ।